दर्शकवृन्द, श्रीमान खाडिमा श्रीमती यता झाडीमा, होइन, यस्तै कहानी छ क्या।
फेरि
साँचो भन्नुपर्दा हाँस उठेर आयो है। कहानी यस्तै हो, हेर्नुहोस्, उहाँको श्रीमान होइन विदेश, हाँस उठेर। ओके, श्रीमान विदेश गएको कति 3-4 महिना भएको थियो, थिएन होला, 4 महिना भएको थियो कि 3 महिना भएको थियो?
3 महिना।
3 महिना भएको थियो। अब श्रीमान विदेश गएको 3 महिना नबित्दै यता तपाईँ चाहिँ अर्को केटासँग तपाईँको सम्बन्ध अगाडि बढ्यो होइन त?
हजुर।
अनि बढ्दै गयो। श्रीमानले चाहिँ कसरी थाहा पायो त? तपाईँले त लुकाउन चाहनुहुन्छ त्यो कुरा, कसरी थाहा पायो अनि कसरी चाहिँ तपाईँहरूको झगडा अगाडि बढ्यो? म त्यही कुरा सोध्न चाहेको तपाईँलाई।
हाम्रो टिकटकको साथी थियो, अनि बोल्थ्यौँ। उता म बिरामी भएर काठमाडौँ आएँ। अनि त्यसपछि काठमाडौँ आइसकेपछि अनि बहिनी र भान्जी पनि थियो मसँग। अनि बहिनी र भान्जीले फोन गरेर यो केटासँग बोल्छ भन्ने भान्जीलाई पनि थाहा थियो। अनि त्यसपछि भान्जीले दाइ तपाईँ आउनु, माइती यहाँ बिरामी हुनुहुन्छ, रुम नआउनु भनेर भान्जीलाई भने। अनि त्यसपछि ऊ आयो। अनि ऊ आइसकेपछि अनि यहीँ हस्पिटल आउनुभयो, सँगै बस्नुभयो, बहिनीहरू पनि थियो। अनि तपाईँहरू गएर त्यही मसँग फोटो
त्यो केटा भन्नाले को नाम के हो?
सन्तोष।
सन्तोष। यो हातमा यस्तो लेखेको S+S को हो नि त, यसो देखाउनु, यसो देखाउनु, यसो यो S+S।
हजुर।
Okay, S plus S plus, यो प्लस हुनुभन्दा अगाडि चाहिँ उहाँसँग के के कुरा भएको थियो त? पछि जब प्लस भयो त
त्यस्तो केही थिएन, हामी दिदीभाइ भनेर बोल्थ्यौँ, साथीकै रूपमा बोल्थ्यौँ।
अनि दिदी भाइ चाहिँ कसरी प्लस भयो त भनेको? ओके, मैले अघि सुरुमै भने नि, श्रीमान खाडिमा श्रीमती झाडीमा भन्छ नि, हो त्यस्तै त्यस्तै कहानी के उहाँको। श्रीमान विदेश गएको कति पनि भएको छैन क्या, मानौ 1-2 महिना, त्यतिन्जेलसम्म त अब विदेशमा भने मान्छेहरूलाई त्यो होमसिक भन्छ क्या, परिवारको पीडा होइन, उसलाई झलझल आँखामा आइरहन्छ श्रीमतीको, छोराछोरीको होइन, उसले काम गर्न पनि त्यो राम्रोसँग सकिरहेको हुँदैन। अर्को कुरो नौलो ठाउँ होइन, न भाषा थाहा हुन्छ। अब नेपालमै पनि त तपाईँ नयाँ ठाउँमा जानुभयो भने तपाईँ हराउनुहुन्छ होइन, तर तपाईँले त्यहाँ बोल्न सक्नुहुन्छ नि त, तपाईँको भाषा मिल्छ। तर त्यो नौलो बिरानो ठाउँमा पुग्दाखेरि होइन, तपाईँको श्रीमानलाई त्यति बेला जुन पीडा भइरहेको छ नि, त्यो होमसिक भन्छ होइन, त्यो भइरहँदाखेरि तपाईँ चाहिँ एक्कासी तपाईँको टिकटक बाहिरियो।
हजुर।
टिकटक पनि अलिकति नर्मल बाहिर नै हुन्थ्यो नि, झ्याम्मै अघि के पो भन्नुभएको थियो, खासै गल्ती त भएको होइन, त्यही मुख मात्रै जोडेको कि कसो, त्यसै होइन हो, त्यो चाहिँ बाहिरियो।
हजुर।
त्यो टिकटक चाहिँ कसरी बाहिरियो त? तपाईँहरूले त प्राइभेटमा राख्नुहुन्थ्यो होला, राख्नु भएको थियो होला।
बहिनीले हालिदिएको उता श्रीमानलाई।
ए बहिनीले।
हजुर। फोटो थियो मोबाइलमा, अनि बहिनीकै मोबाइलमा फोटो खिचेको थियो, अनि बहिनीले नै उता हालिदियो।
अनि बहिनीकोमा चाहिँ किन खिच्नु, बरु खिचे नि आफ्नोमा खिचेर लुकाउनु नि।
बहिनीहरूले नै फोटो खिच्नु नि दिदी भनेर अनि खिचेको हामीले त्यो फोटो। म सुत्दा थिएँ नै, हामीले खिचेको होइन, बहिनीकै मोबाइलबाट,
अनि त्यो त यस्तो सेल्फी जस्तो देखिन्छ त, त्यो मुख जोडेको, मुख जोडेको नि बहिनीहरूले खिचेको?
बहिनीकै मोबाइलबाट खिचेको हो कि त्यो फोटो,
अन्त त्यो मुख जोडेको त बहिनीले खिचिदिएको त होइन होला,
बहिनीकै मोबाइलबाट बहिनीले नै खिचेको, हामी त्यतिखेर बसेको।
होइन हौ, त्यो मुख जोडेको चाहिँ हौ।
हजुर।
अनि तपाईँहरू चाहिँ बहिनीले देख्ने गरी मुख जोड्नुहुन्थ्यो त? ह्याट नढाँट्नु है, बहिनीले देख्ने गरी त्यो प्लसवालासँग मुख जोड्नुभयो हो।
हजुर।
अनि बहिनीले देख्यो,
बहिनीको पनि ऊ रहेछ भनेपछि स्वीकार।
बहिनीले देख्यो, भोलि बहिनीलाई सोध्छु नि फेरि।
हुन्छ सर।
अनि के अरे, अनि बहिनीले चाहिँ भेनालाई पठाइदिनु भयो, तपाईँको आफ्नै बहिनीले,
हजुर। हजुर।
कमसेकम तपाईँको परिवार नबिग्रियोस् भन्ने त हो नि होइन, भेनाले कराउला, दिदीलाई राख्ला भन्ने हुन्थ्यो होला। अनि त्यसपछि पनि तपाईँहरू रोकिनु भएन, तपाईँको श्रीमानले जुन कुरा त्यो टिकटक थाहा पायो त्यहाँदेखि तपाईँहरूको सम्बन्ध रोकियो कि अझै अगाडि बढ्यो?
हजुर।
भेटघाट चाहिँ भएको थिएन। ऊ मन्थली आफ्नो घर गयो, म आफ्नो घर गएर बसेको थिएँ। फोनमा चाहिँ कहिलेकाहीँ बोल्थेँ,
बोल्नुहुन्थ्यो।
फोनमा बोल्थेँ कहिले।
अनि काठमाडौँमा भेट भयो। काठमाडौँमा भेट भएपछि मेहेन्दीले S+S लेख्नेसम्म पुग्नुभयो होइन त?
सिउँदोमा सिन्दुर उसैको नामको।
हो, S+S लेख्ने बाध्य हुनुभयो नि त, कि आफै लेख्नुभयो कि उसले लेखिदिएको?
हजुर, म आफूले लेखाएँ,
अब माया तपाईँलाई एसको लाग्छ कि उता के पो तपाईँको भाइको नाम भुवन भी। यहाँ हेर्नु, यहाँ यस्तो छ उहाँको हातमा, माथि S+V छ होइन, अलिकति यसो उठाउनु, यसो यसो देखाउनु, यसो यसो यस्तो, यो होइन, यो नयाँ हो, यो अर्कोपट्टि यतापट्टि यता यस्तो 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 S+V होइन, यहाँ छ। अहिले म फोटो खिच्छु। अनि यतापट्टि चाहिँ S+S छ। अब यो भीको माया लाग्छ कि यो एसको माया लाग्छ?
कसैको पनि माया लाग्दैन।
लाग्दैन कि दुइटैलाई सम्हालेर राख्नुहुन्छ त? के गर्नुहुन्छ अब? एकजनासँग त बस्नु पर्यो, कोसँग बस्नुहुन्छ?
पछि सोचौँला डिभोर्स भएपछि बस्नु नबस्नु, एक्लै कमाएर खान्छु।
त एक्लै बस्छु भन्न नि पायो कि पाउनु त पाउनुभयो। त्यो त त्यो प्राय के अरे प्राय छोरी मान्छे आफ्नो श्रीमान छोडेर गइसकेपछि म एक्लै बस्छु, एक्लै गरी खान्छु जसले पनि भन्छ, तर अन्तिममा त्यही कान्छासँग गइरहेको पनि हामीले देखेका छौँ क्या होइन। उसले चाहिँ के भन्छ त्यो कान्छोले चाहिँ, अब भोलि जिम्मा दियो भने के गर्ने होला, कसो गर्ने, केही त कुरा भयो होला नि त।
त्यस्तो केही पनि भएन, त्यस्तो केही कुरा भएन।
अनि घरबाट निस्किँदैछु भन्ने कुरा त तपाईँले भन्नुभएको थियो होला नि त सन्तोषलाई, कि भन्नु भएन?
अहिले गाडी चढिसकेपछि फोन गरेँ,
गाडी चढिसकेपछि घरबाट भाग्ने योजना चाहिँ कति दिन अगाडि थियो तपाईँको? म एक दिन एक दिन चाहिँ घर छोडेर जान्छु भन्ने हुन्छ नि।
त्यस्तो केही थिएन। म काम गरिरहेको थिएँ अनि दिदीको मोबाइलबाट बोल्छु भनेर गएको बुढासँग बोल्नुलाई। अनि मैले भनेको थिएँ खर्च पठाउनु, म कामसाम गर्नु सक्दिनँ, लेबर काम गरेर खाइरहेको छु, नानीहरूलाई खर्च पठाउनु मलाई पनि भनेर भनेको थिएँ। अनि उहाँले भन्नुभयो तँलाई मैले मेरो नानीहरू लेबर काम गरेर खुवा राख भनेको छुइनँ, त त्यो केटासँग जान्छस् कि या कहाँ जान्छस्, मर्छस् कि जेसै गर्छस्, त मेरो दुइटा नानीहरू दिदीलाई छोड्दै आमाहरूले हेर्छ, त घरबाट निक्लेर जा, बस्नु पर्दैन त्यहाँ भनेर त्यो भन्नुभयो।
यस्तो सुन्नु न, त्यो भन्नुभयो कि यसो न, म तपाईँलाई उहाँले किन भन्नुभयो जस्तो लाग्छ?
अनि त्यो भनिसकेपछि अनि मलाई मनमा अब त्यो त अब मैले त्यो अब गल्ती गरेँ, त्यही भएर रिसले पनि भन्नुभएको होला भन्ने लाग्यो।
हो, किनभने तपाईँ र त्यो केटालाई एउटै कोठामा पनि त भेट्यो नि त उहाँले होइन, भेट्नुभयो हो नि त, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर,
अनि त्यो त सानोतिनो गल्ती त होइन नि त खास भन्नुपर्दा। अब तपाईँलाई त्यो भइसकेपछि पनि, तपाईँको प्रहरी चौकीमा छलफल भइसकेपछि पनि तपाईँ घर जाँदाखेरि होइन चाहिँ उहाँ तपाईँको श्रीमानले एक दुई दिन त्यो भन्नु स्वाभाविकै हो, म चाहिँ यही मान्छु होइन। तपाईँ चुपलाई बस्दैन, बसे बसै हुन्थ्यो, तर फेरि तपाईँ त्यही केटासँग चाहिँ हिँडिदिनु भयो क्या। अब यदि तपाईँले विकल्पै खोज्नु भएको थियो भने त त्यही केटासँग नहिँडेर कमसेकम आफ्नै छोराछोरीसँग यता आएर काम गरेर बसायो भने त हुन्थ्यो।
मलाई नानीहरू लिएर नजा भने मैले भने म बर्दिवास गएँ दिदीहरूको रुममै गएर त्यहीँ बस्छु नि त, नानीहरू पढाएर काम गर्छु भन्दा पनि मेरो नानीहरू नलैजा, तँ बस्नु पर्दैन, तँ जतासुकै जा भनेर जहिले त्यसै भन्नुहुन्थ्यो।
तर त्यसै भन्दैमा तपाईँ एक्लै आएर एक्लै काम गरेर बस्यो भने त हुन्थ्यो नि त। त्यही केटैसँग चाहिँ हुनुहुन्छ क्या तपाईँ, त्यो चाहिँ बिग मिस्टेक क्या। अहिले त्यो केटासँग नभइदिएको भए तपाईँलाई सर्लक्क घर लगेर राख्थ्यौँ क्या। अब अघिसम्म त धेरै नाट्नुभयो के अरे, सुरुमा आउँदाखेरि दिदी अरे को कहाँ फल्नासँग, तपाईँ त त्यही केटासँग आउनुभएको रहेछ होइन र?
उहाँबाट म एक्लै आएको यहाँ काठमाडौँ त।
कन्ट्याक्ट त उही थियो नि त होइन त?
हजुर,
तपाईँ काठमाडौँ त्यत्तिकै आउनु भएन क्या, त्यो मान्छे नभई आउनु भएन क्या। ऊ आयो, ऊ रिसिभ गर्ने मान्छे थियो र त आउनुभयो, हो कि भन्नु? हो कि?
रिसिभ गर्ने मान्छे थियो अनि आउनुभयो होइन कि होइन?
हो,
तेरो पैसा मलाई आएन भने यो पैसा फेरि रिटर्न गर्नु।
अब अनि के अरे, अब तपाईँ त्यो कान्छा श्रीमानसँग उता आउनुहुन्छ कि एक्लै आउनुहुन्छ अदालत?
हालेको तपाईँलाई अब त्यो हाल्दै कुरा पनि छ, पठाउनु जानुपर्छ 250 त्यहाँबाट।
म एक्लै जान्छु अदालत, उसलाई लिएर किन जानु?
के भन्नुहुन्छ हजुर? मैले मगाएको गोमाको त्यहाँबाट क्युआर गरिदिनु पऱ्यो।
अब भोलि यता पनि छोराछोरी होला, भोलि तपाईँलाई यहीको कान्छा श्रीमानले पनि ए त फल्ना यस्तो उस्तो भन्लान्।
मेरो क्युआर पठाइदिनु भने म गोमाको पठाइदिन्छु।
त्यो यस्तो दाइ, म उहीसँगै जान्छु भन्ने पनि मैले सोचेको छु।
म हालिदिन्छु। अहिले मसँग नेट छैन,
त्यो मेरो जिन्दगी हो, म काम गर्छु, डिभोर्स दिन्छु, म काम गर्छु, आफ्नो जिन्दगी म उतै काट्छु।
गोमा अनलाइन छ छैन?
म उतै बस्नु पऱ्यो भने उतै काम गरेर बर्दिवासतिरै बस्छु। मेरो छोराछोरी पढाउँछु।
भन्न सजिलो छ भने गर्न धेरै गाह्रो छ। आफ्नो श्रीमान बितिसकेपछि दुःख पाएका श्रीमतीहरू पनि धेरै छन्, हामीले देखेको छौँ, देख्नुभयो?
मेरो क्युआर पठाइदिन्छु गोमालाई पठाउनु है। कस्तो तनाव भयो नि,
तपाईँ अहिले भन्नुहुन्छ नि यो गर्छु त्यो गर्छु भने, पछि सम्झिनु कि धेरै गाह्रो छ क्या।
खाने
चुप लागेर।
माया लाग्यो
पछि त्यो छोरीहरूले के भन्लान् तपाईँलाई? केही नभने पनि कमसेकम आमा हो भनेर स्वीकार्नु त स्वीकार्ला है। त तपाईँ कुन मुखले चाहिँ जानुहुन्छ क्या फेरि? भर्सक बरु तपाईँहरू मिलेर बसेको राम्रो लाग्छ मलाई चाहिँ। मैले अघिदेखि भन्दैछु, मिलेरै बसेको राम्रो लाग्छ। यो S+V लेख्नु भएको छ नि, यो ट्याटु, यो मेटिँदैन होला, र यताको यो मेहन्दी त मेटिन्छ नि होइन? मेटिने मायासँग चाहिँ नजानुहोस् भन्छु म। अब मैले भन्ने मात्रै हो, तपाईँको आफ्नो विचार हो त्यो चाहिँ होइन, तपाईँहरूको आफ्नो आफ्नो लाइफ हो। तपाईँ घर छोडेर भाग्नु एउटा कुरा नि, तपाईँको घरबाट हराएको कुखुरा पालेको हुन्छ नि, कुखुरा जनावर केही, त्यो हरायो भने त खोज्छन् भने तपाईँ मान्छे तपाईँ हराएपछि मान्छेले खोज्दैन, खोजिहाल्छन् नि। अनि तपाईँ यसो लुकी छिपी बसिराख्नु भन्ने पनि छैन यदि तपाईँ बस्न चाहनुहुन्न भने।
यो सुन्नु न, यो मेरो क्युआर क्या यहाँ यो गोमा खड्कालाई पठाउनु पर्ने क्या, मलाई आउँदै आएन।
त्यो उहाँ सरले भन्नु
यता
अब के गर्ने?
अब के गर्नु, दिदीले के भन्नुहुन्छ, अब डिभोर्स के उतै गरेर के के भन्नुहुन्छ उतै गरिदिन्छु,
उयो यसलाई के मेरो क्युआर पठाउनु यहीँ कता छ, गोमाको पनि छ मेरो पनि छ क्या, त्यो कता छ
दिदीले भनेर होइन क्या, विक्रम फ्रेममा दिदीले भनेर होइन क्या, तपाईँले भनेर चाहिँ हुन्छ।
मेरो लीला कुमारी छ त्यो।
म तपाईँलाई सोधिरहेको छु, मैले दिदीले किन सोध्छु? अब तपाईँ के गर्ने?
माथि आउनु न, त्यो लीला कुमारी छ।
डिभोर्सै दिन्छु।
डिभोर्स दिनुहुन्छ मजाले?
माला छ।
यो पठाइदिनु त
कहिले दिनुहुन्छ त?
अब कहिले जानु पर्छ, कहाँ जानु पर्छ त्यो मलाई थाहा,
त्यही क्युआर हो नि।
जानुहुन्छ जिल्ला अदालत
म जान्छु।
हेर्न
महोत्तरी होइन,
जा
त्यहाँ गएर डिभोर्स चाहिँ अब दिने।
म खै
अनि त्यसपछि तपाईँ कहाँ जानुहुन्छ?
अब कहाँ जान्छु त्यो अब डिभोर्स दिएपछि
तपाईँले घर छोडेर भाग्दै गर्दाखेरि त्यो नानीहरूको याद आएन? आयो क्या?
आयो।
फोन गर्नुभयो
फोनमा बोलिबस्छु मान्छे।
नानीसँग? तर त्यो बोलेर त हुँदैन होला। तपाईँलाई अनलाइनमा यसो भिडियो कलमा भात खुवाएर हुन्छ? हुँदैन नि। नानीहरूले के बुझ्छन्? केही बुझ्दैन उनीहरूले। म त अचम्म पो पऱ्यो। तपाईँको श्रीमान सायद विदेश नगएको भए यो हुँदैन थियो होला,
यो छ नि मेसेन्जर डिलिट भएपछि यो डिलिट गरेर तानेर चलाउनु भन्नु, फेरि डिलिट भएपछि वाट्सएप पनि डिलिट गर्नु, अर्को तान्नु भन्ने सबै मेरो छ है।
हो? अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
50 साल।
टिकटक त यो चलाउँदा नै हुन्छ।
50 साल हो।
अनि फोटोहरू
हेर्नु बहिनी, अब जिन्दगी हो होइन, शङ्का उपशङ्का
त्यही फोटो त हो
फोटोहरू सबै मेरो
श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई जसले पनि गर्छन् होइन।
यो फोटो पनि
इभन हाम्रो पनि श्रीमती छ, हाम्रो पनि गर्छन् होइन।
फोटो सोल्टिनी गाउँको हो, चिन्ता तपाईँहरू।
तर शङ्का गर्यो भन्दैमा छोडेर चाहिँ हिँड्नु हुँदैन होइन, भाग्नु चाहिँ हुँदैन।
तेरो बिहे खानु भएपछि
है, त्यसको समस्याको समाधान छ भने है, तपाईँ नभागेको भए है, तपाईँलाई चाहिँ अब धेरै नै शङ्का गर्यो, अति नै शङ्का गर्यो,
बनेन भने यहीँ लिएर आइदिनु, अनि म बनाएर पठाइदिन्छु।
उहाँ पुगेर फोन गर्नु।
तपाईँले चाहिँ अब घरमा सहन सक्नु भएन, बस्न सक्नु भएन, त्यही पुरानो कुराले अब जुन प्रहरीबाट छलफल भएर आइसकेपछि घरमा बस्दाखेरि धेरै नै टर्चर गर्यो होइन।
टर्चर त धेरै गऱ्यो भने दिदी पनि यहीँ हुनुहुन्छ, दाईहरूले पनि दिदीहरूले पनि उता बुढोले टर्चर त गरेकै हो।
त्यो थियो, त्यो भयो नि होइन, तपाईँलाई भयो नि होइन, तपाईँलाई त्यस्तो लाग्यो भयो नि होइन। त्यो हुँदाखेरि त तपाईँ भाग्ने होइन नि त, तपाईँ त सम्बन्धित निकायमा जाने हो, घरेलु मुद्दा लाउन सक्नुहुन्छ तपाईँले। एउटा श्रीमती हो नि, घरेलु मुद्दा लाउनु, मलाई यो घरबाट यस्तो यस्तो हिंसा भयो, मलाई न्याय चाहियो, पैसा पनि लाग्दैन, यसो लेखेर अरू
त्यो पनि भनेको मैले वडा अध्यक्षहरूले सबैजनाले भनेको बुढो नआएसम्म केही पनि हुँदैन, केही गर्न सक्दैन, बस्ने आफू कमाउने खाने भन्नुभयो।
कसलाई वडा अध्यक्षलाई भनेन, त्यो त हो त।
त्यसो भन्नु
कतिपय त बसेको छन्, कतिको बुढा हराएर होइन, कहाँ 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 कति वर्ष हराएर अहिलेसम्म भेटेका छन् उनीहरू, छोराछोरी पालेर बसेका छन्, त्यो पनि छ त। त्यो त्यतातिर नजाउँ तपाईँसँग यो कुरा होइन। अनि यदि तपाईँलाई त्यस्तै लाग्छ भने तपाईँ डाइरेक्ट डिभोर्सको प्रक्रियामा पनि जान सक्नुहुन्थ्यो है, सिधै अदालतमा गएर वकिलसँग चाहिँ तपाईँले सल्लाह गर्न सक्नुहुन्थ्यो क्या।
अँ नानी भन त। अँ आएँ।
त्यो पनि भनेको सबैको श्रीमान नआएसम्म केही पनि हुँदैन, अहिले घरको मान्छेले टर्चर दिन मिल्दैन, बुढा आएपछि मात्रै डिभोर्स गर्नुपर्छ भन्नुभयो।
अँ पुगेर पनि हामी यहाँ मिडियामा छौँ हो, हेर्न आएको होला त।
दिदी पनि यहीँ हुनुहुन्छ, त्यो वडा अध्यक्षहरूले सबैले गाउँकोहरूले पनि त्यही भन्नुभयो,
कसले? वडा अध्यक्षको कुरा होइन क्या, तपाईँ
खोइ मलाई थाहा छैन के हो नाम यो मिडियाको,
पुलिस चौकीमा पनि त्यही भन्नुभयो, हामीले यहाँबाट गर्न केही मिल्दैन, उसको श्रीमान आएपछि गर्नुपर्छ,
तिनचोटि टिम
नबोल न अहिले।
श्रीमान आइसकेपछि अनि डिभोर्स गर्ने के गर्ने उनीहरू दुईजनालाई राखेर अनि कुरा हुन्छ भन्नुभयो।
अहिले भनिदिन्छु। अँ
कसले भन्नुहुन्छ?
पुलिस चौकीमा त्यसै भन्नुभयो गौरी डाँडामा।
हो, तपाईँले वकिलसँग सल्लाह गर्नुभयो,
गरेन, मलाई थाहा थिएन कहाँ जानुपर्छ
थाहा पनि भयो। मलाई म घरेलु हिंसामा परे पनि भन्न भएन है। तपाईँलाई त्यस्तै लाग्थ्यो भने त कमसेकम आफूले जन्माएको नानीहरू यता काठमाडौँ लिएर आएको भए हुन्थ्यो नि त।
ल तपाईँ भन्न यहाँ सुनिरहेको छु। केही फरक परेन,
मलाई ल्याउन नदिनु भएको। मैले नानीहरूलाई अटोमा पनि चढाएको, मम्मी बुवाहरू अटोमा आएर यसले के के लग्यो, सामानहरू के के लग्यो होला भनेर अनि नानीहरूलाई नजा भनेर हात पकड परेर अनि मम्मीले तान्नु भएको।
केही फरक परेन।
अनि मैले भने म नानीहरूलाई स्कुल छोडिदिन्छु भनेर, अनि म उतै काठमाडौँतिर काम गर्छु भनेर अनि म हिँडेको।
हिँड्नु त भयो, तर उहाँहरूलाई शङ्का थियो क्या फेरि, र उहाँहरूलाई शङ्का थियो नि त, तपाईँ त्यो केटासँग फिक्स हो, त्यो नानीहरू गयो भने बिजोग हुन्छ, उनीहरूको कुन हो होइन, भोलि गएर के गर्ला, के खुवाउला होइन।
नानीहरूलाई त मैले लिएरै हिँडेको।
अब तपाईँ त पक्कै पनि त यता अर्को श्रीमानसँग हुनुहुन्छ
मेरो नानीहरूलाई म दुःख गरेर भए पनि म भोकै राख्दिनँ, टर्चर भए पनि म गर्छु,
हो, तपाईँ त भन्नुहुन्छ नि त, तपाईँ त भन्नुहुन्छ, तर यता अर्काको हातमा परिसकेपछि कसले के देखाएको छ र?
किन टर्चर त त्यहीसँगै जानै पर्छ भन्ने केही छैन।
भनेपछि ल डिभोर्स श्रीमानसँग डिभोर्स गरेर छोराछोरीसँग बस्नु नि त
हुन्छ
हुन्छ।
छोराछोरी मैले म आफै काम गरेर म आफै छोराछोरीलाई राख्नु पाउनु पऱ्यो, म डिभोर्स दिन्छु मेरो छोराछोरी।
तपाईँ पाउनुहुन्छ, तपाईँलाई त्यस्तै लाग्यो भने श्रीमानसँग डिभोर्स गर्नु अनि छोराछोरीसँग बस्नु, त्यो एसवालासँग चाहिँ बस्नुहुन्न भन्नु न, थाहा छैन होइन, बस्छु या बस्दिनँ के भन्नुहुन्छ?
हुन्छ। अब त्यो डिभोर्स भइसकेपछि त अब मैले पनि त मेरो आफ्नो खुसीले बाँच्नु पाउनु पऱ्यो नि।
डिभोर्स भएपछि त भनेपछि त्योसँग बस्ने होइन त तपाईँको कुरा चाहिँ।
पछिको कुरा पछि नै थाहा हुन्छ,
अनि मनमा चाहिँ बस्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन त्यस्तो त मलाई।
उसले राख्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो थाहा छैन, खोइ राख्छ राख्दैन त्यस्तो कुराहरू नै भएको छैन, राख्छ राख्दैन।
भएको छैन। त्यस तपाईँ डिभोर्स चाहिँ एनी how दिने, एक दिने, दुई दिने, तिन दिने हो।
अँ दिनु
डिभोर्स दिएपछि त उसले पनि अर्को बिहे गर्ला फेरि
कसले? मेरो श्रीमानले? अँ गर्न दिन्छु, गरोस् उसले गर्न पाउँछ, उसलाई म केही रोक्छु गर्दैन।
हो, गर्नु हुँदैन होइन। ओके, त्यही रोकछेक नगर्नको लागि चाहिँ डिभोर्स गर्नुपर्ने हुन्छ है।
उसले बिहे गर्यो गऱ्यो म टर्चरहरू केही पनि दिनु हुँदैन।
अर्को छैन
सम्पूर्ण दर्शकमा यही हो, उहाँ चाहिँ भाग्नु भएको थियो घरदेखि अनि यता काठमाडौँमा आएर बस्नु भएको छ।
माइती बनेर
अनि हामीसँग सम्पर्क भयो।
हाल्दैन।
अब फाइनल कुरा चाहिँ यही भयो, उहाँ अब डिभोर्समा जाने।
ल।